सम्मान स्वरूप तीनचोटि ढोक गरिसक्यो। अब मुखले पनि कठिन छे भन्नुपर्ने छ क्या। कठिन छे भनेको चाहिँ अब ठुलो गुण लगाउनु भयो भन्ने अर्थमा, जस्तो धन्यवाद भन्ने जस्तो है। ल तपाईँहरू सबैले एउटै स्वरमा कठिन छे भन्नुहोस्। हो ल ल, उसो भए तपाईँहरूलाई पनि धन्यवाद। अब हैन शरण गमनको शील ग्रहण गर्नुभयो। अब ग्रहण भइसकेपछि अब धा के भन्छ द खेराङ दोम्ब थोमा थापा नेबे ठिमे मगो भए हिमे। अहिले भर्खरै तपाईँहरूले शील ग्रहण गर्नुभएको हुनाले, शील प्राप्त गर्नुभएको हुनाले हैन ठिमे मगो भयो भनेको कुनै पनि त्यो अशुद्धबाट चाहिँ तपाईँ भर्खरै शुद्ध भएको कारणले मोलम सङ्गो ताप्ना यदि तपाईँले कुनै प्रणिधान गर्ने हो भने, मोलम गर्ने हो भने, केही माग्ने हो भने, कुनै मनोकाङ्क्षाहरू तपाईँको मनमा छ भनेदेखि चाहिँ त्यस्तो चाहिँ मोलम तपाईँले तपसी गर्नुभयो अथवा प्रणिधान गर्नुभयो भने त्यस्तो मोलमहरू चाहिँ तपाईँलाई प्राप्त हुन्छ अरे क्या। मोलम सङ्गो ताप्ना डुब्ला घेव तोप छेबे भनेको अब त्यो प्रणिधान गरिसक्नु भइसके पछाडि अनि तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि पुण्य धेरै चाहिँ ठुलो पुण्य प्राप्त हुने भएको हुनाले मोलम र थुते बस्यो भनेको अब मोलम गर्नको लागि तपाईँ तयारी हुनु भनेको है। अब म यहाँ पाठ गर्छु। अब मोलम पाठ गर्दा एउटा चाहिँ तपाईँले के गर्नुहोस् भने अब यो बोधिचित्तको चाहिँ एउटा बोधिचित्त भनेको चाहिँ यो संसार जब हामी संसारबाट यदि दुःखबाट मुक्त हुनुपर्छ पर्यो भने चाहिँ अन्ततगत बोधिचित्त भन्ने हाम्रो मनमा उत्पन्न नभएसम्म हामी यो संसारबाट कहिले पनि हामी मुक्त हुन सक्दैनौँ। त्यो बुद्ध चित्त भनेको चाहिँ कस्तो चित्त हो भने चित्त भनेको मन भनेर हो नि। मन चाहिँ बोधि मन भनेको चाहिँ कस्तो हो भने संसारमा भएका सबै प्राणीहरूको हितको लागि हैन। अब यो छलोकको कुराहरू भन्छौँ हामी, अब यो मान्छेको मात्रै कुरा होइन, छवटा लोकका कुराहरू गर्छौँ जसलाई चाहिँ हामी देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, नरकलोक भन्छौँ छ लोकलाई। यो छ लोकमा जन्मेर बसेको सबै प्राणीहरूको दुःखहरू, विभिन्न खालको दुःखहरू भोगेर बसिरहेका छन्। कोही बिरामी भइरहेका होला, कोही रोग लागिरहेका होला, कोही के भइरहेका होला होइन, विविध खालको चाहिँ दुःख भोगिरहेकोहरूको सबै दुःखबाट मुक्त हुनको लागि र त्यो संसारका सबै प्राणीहरूलाई दुःखबाट मुक्त गराउनको लागि म चाहिँ बुद्ध भूमिमा म बुद्धत्व मैले प्राप्त गर्नुपर्छ र जबसम्म बुद्धत्व प्राप्त हुँदैन तबसम्म चाहिँ मैले यो संसारको प्राणीहरूले उद्धार गर्न सकिँदैन। र त्यो अर्थमा संसारको चाहिँ सबै प्राणीको हितको लागि म जे गर्छु, म सबै प्राणी हितको लागि म समर्पित हुन्छु, त्यसैको लागि म सोच्छु, त्यसैको लागि म मर्छु, त्यसैको लागि म सुत्छु भनेर जुन खालको भावना गर्छ, जसले चाहिँ आफ्नो मेरो भन्ने चाहिँ त्याग छ होइन, मलाई के पनि चाहिँदैन, मेरो भन्ने मलाई के पनि चाहिएन, म सबै प्राणी हितको लागि मात्रै, अरूको लागि मात्रै गर्छु भन्ने भावना नै के हो, बोधिचित्त हो। सक्छ त हामी आजसम्म किन दुख्यो, आफन्तहरूलाई दुख्यो, आफन्तहरूलाई गाह्रो भयो भने ओहो मेरो आफन्तलाई यस्तो भएछ बिचरा भन्छौँ नि हामी। तर जो हामीसँग अपरिचित छ, जो हामी चिन्दैनौँ, जो हामीसँग टाढा छ, त्यो मान्छे मरेछ भनेर सुनेछ भने पनि हाम्रो मनमा केही पनि त्यो फरक पर्दैन नि है, अभ्यास त त्यो छ नि। तर त्यो खालको भावना मनमा, करुणाको भावना भन्छ त्यसलाई होइन, निङ्जे भन्छौँ। करुणाको भावना भनेको चाहिँ को टाढाको, को नजिकको, को आफन्त, को शत्रु, को मित्रु, को चाहिँ होइन मान्छे या अथवा पशु भन्ने कुनै पनि भेदभाव नराखिकन सेम्जे ताम्जी निरिङ छाता निदा ठेबे ताङुमल नेबर गुर्जी भनेर हामी जहिले पनि पढ्छौँ नि। त्यो भनेको चाहिँ चतुर्ब्रह्म विहार भन्छ है, त्यसलाई चाहिँ हामीले छेमेसी भन्छौँ। छेमेसी अन्तर्गत ताङुमल नेबर गुबा भनेको चाहिँ बराबरी को सानो, को ठुलो, को चाहिँ नजिकको, को चाहिँ टाढाको, को चाहिँ शत्रु, को चाहिँ मित्रु, को चाहिँ मेरो साथी, को चाहिँ मेरो के भन्ने कुनै पनि फरक नछुटाइकन जो देख्दा पनि, जसले दुःख पाइरहेको देखे पनि, जसको दुःख देख्दा पनि ओहो बिचरा भन्ने भावना हाम्रो मनमा उठ्यो भने त्यसलाई भन्छ करुणा। त्यो करुणालाई नै अझ विकसित गरेर अब त्यो एउटा र दुईटा मात्रै होइन, संसारका छलोका सबै प्राणीहरूको दुःख चाहिँ दुःखबाट मुक्त गराउने जिम्मा चाहिँ म लिन्छु, ममा कुनै पनि स्वार्थ नलिकन बरु म दुःख पाए पाओस्, मैले कष्ट भोग्नु पर्यो भने परोस्, तर कसैको दुःख र कष्टको जिम्मा चाहिँ म लिन्छु भन्ने भावना छ। जुन भावना हामीसँग आउँछ त्यो चाहिँ बोधिचित्त हो। त्यस कारणले त्यस्तो बोधिचित्तहरू चाहिँ हाम्रो मनमा जागोस्। यदि पहिला जागेको थिएन, हाम्रो मनमा थिएन भने त्यसको चाहिँ मनमा आओस्, र यदि मनमा छ भने पनि त्यो अझ त्यसलाई तीव्र गतिको रूपमा त्यो विकसित भएर जाओस् र यदि तीव्र गतिमा विकसित हुँदै गइरहँदाखेरि फेरि कहीँ कतै त्यसलाई बाधा विघ्न विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ नासेर जाने, त्यो मन चाहिँ घटेर जाने अथवा त्यो मन चाहिँ बिग्रेर जाने नभएर त्यो उत्तर उत्तर प्रगति भएर जाओस् भन्ने एउटा श्लोक छ क्या। झान्जु सेन्जो रिम्बोचे मागे भन्न के ग्युजी केवा न्याम्बा मेवा यहाँ भन्ने हुँदो फेवर सो। यो चारवटा श्लोक के अरे त्यो छ, एउटा श्लोक छ, त्यो श्लोक म तपाईँहरूले वाचन गर्छु, तपाईँहरूले त्यो चाहिँ मोलम है। अब मोलम यहाँ भनेको छ नि त, अहिले भर्खरै जुन शील ग्रहण गरिएको अवस्थामा चाहिँ तपाईँ शुद्ध हुनुहुन्छ, तपाईँमा कुनै पनि त्यस्तो दोषहरू केही पनि छैन, पाप भन्ने अथवा कुनै नकारात्मक तत्त्वहरू तपाईँमा केही पनि छैन। यतिखेर तपाईँले हैन खेनाम दोम्बथोमा थप न्येबे ठिमे मगोबा हिम्बे कुनै पनि चाहिँ अशुद्धहरू नभएको कारणले मोलम सङ्गो ताप्न डुब्ला। यदि तपाईँले राम्रो चाहिँ एउटा प्रणिधान गर्ने हो भने, मोलम गर्ने हो भने त्यो चाहिँ तपाईँलाई प्राप्त हुन्छ हैन। त्यो कारणले अब मोलमलाई थुतेबर सु भनेपछि अब तपाईँ मोल प्रार्थना गर्नलाई अथवा चाहिँ प्रणिधान गर्नलाई तयारी हुनुहोस् है भनेको छ। त्यसकारण अब यो सबैभन्दा उत्तम राम्रो प्रार्थना भनेको चाहिँ अघि त्यही हो, संसारका सबै प्राणी हितको लागि म समर्पित छु, मेरो स्वार्थ म के पनि स्वार्थ नलिकन म सबैको दुःखको जिम्मा चाहिँ म लिन्छु भन्ने भावना नै सबैभन्दा उत्तम भावना भएको हुनाले त्यो भावनाको चाहिँ कदर गर्दै हामीले त्यो झान्जु सेन्जु रिम्पोछे बोधिचित्त जस्तो तपाईँ महत्त्वपूर्ण एउटा अमूल्य मनलाई माकेपना के गुरुबा भनेको यदि म मेरो मनमा उत्पन्न भएको छैन भने अबदेखि उत्पन्न होस् भनेको माकेपना के गुरुबा। केवा न्याम्बा मेवा भनेको चाहिँ यदि ममा त्यो बोधिचित्त चाहिँ उत्पन्न भएर छ भने त्यो विनाश भएर नजाओस् भनेको न्याम्बा मेवा। अनि घोने गोन्दु फेवा भनेको अब त्यो नासिएर ननासिएको यदि ममा बोधिचित्त छ भने त्यो बोधिचित्त चाहिँ त्यो अवस्थामै नरहेर अझ त्योभन्दा पनि उत्तर उत्तर प्रगति भएर जाओस् भनेर चाहिँ त्यो प्रणिधान चाहिँ मेवाया घोने घोन्दु फेलवर स्यो एकचोटि भयो है, तिनचोटि भन्ने है त। छ्याङछुप सेम्छो रिम्पोछे माके पानाम के ग्युर्जी केवा न्याम्बा मेबाया घोने घोन्दु फेवर स्यो। अब तेस्रो चरणमा त्यो घोने घोन्दु फेवर स्यो भन्ने शब्द टुङ्गिँदाखेरि चाहिँ अब मेरो मनमा जुन बोधिचित्त प्रकट भएर जुन प्रकट भएको छ अहिलेको अवस्थामा मैले शील ग्रहण गरिसकेपछि जुन बोधिचित्त ममा प्रकट भएको छ त्यो बोधिचित्त चाहिँ अब घोङ्ने घोङ्दु फेलवा भनेको चाहिँ उत्तर उत्तर प्रगति भएर जाओस् भनेको है त। त्यो घोङ्ने घोङ्दु फेवर स्यो भन्ने शब्द हाम्रो मुखबाट वाचन गर्दाखेरि चाहिँ अब ममा प्रकट भएको बोधिचित्त चाहिँ उत्तर उत्तर प्रगति भएर जाओस्, कहिले पनि त्यो हराएर नजाओस् भन्ने भावना मनमा टक्क लिने है त। छ्याङचु सेम्छो रिम्पोछे माके पानाम के ग्युर्जी केवा न्याम्बा मेबाया घोने घोङ्दु फेलवर स्यो। बोधिचित्त भएको बोधिचित्त जसको मनमा प्रकट हुन्छ त्यसलाई बोधिसत्व भन्छ क्या है त। बोधिसत्व नभइकन बुद्ध बन्दैन। बोधिसत्व भनेको चाहिँ बुद्ध बन्नुको लास्ट स्टेप हो। जो बोधिसत्व बन्छ त्यही बुद्ध बन्ने हो है त। अब त्यही हामी अब बुद्ध बन्नको लागि नै प्रण गरौँ हैन, त्यही मनमा भावना गरेर अब म अहिलेको यही सिलसिलामा अब हामी मानी गर्छौँ है, हामी वज्रगुरुहरू गर्छौँ, डोल्मा ताराहरू गर्छौँ। त्यो गर्नको लागि पनि हामीले आगम भन्छ, लुङ भन्ने चाहिँ हामीले चाहिन्छ क्या। त्यो चाहिँ लुङ भनेको चाहिँ अघि जस्तै वाचन गर्ने र त्यसलाई फर्काउने त्यो प्रक्रियालाई लुङ भन्छ है, आगम दिने भन्छ। त्यो भने भुदो गिर्जी नोर्दै भने नोर्न मिथोप भन्छ क्या। डोल्माको पाठ गऱ्यो भने चाहिँ यदि सन्तानमा चाहिँ कतिलाई छोरा हुँदैन भन्छ नि है, सन्तानमा छोरी मात्रै भइराख्ने, छोरा नजन्मिने भन्यो भने यदि डोल्माको पाठ गर्यो, ताराको चाहिँ साधना गर्यो भने अनि भुदो भने भुदो गिर्जी। यदि कसैले चाहिँ सन्तानमा छोरा चाहन्छ भने हैन, छोरा पनि जन्मिने। नोर्दै पनि नोर्न मिथोप भनेको यदि कोही चाहिँ हामी गरिब हुन्छौँ, हामीसँग पैसा हुँदैन, धन हुँदैन, सम्पत्ति हुँदैन भने त्यस्तो धन सम्पत्तिको लाभ हुनुपर्छ भने पनि ढोलमा ताराको मन्त्र जप गर्ने भनेको छ। त्यही भएर त्यो चाहिँ अब तपाईँहरूले जान्नुभएको छैन है, ओ मानी पेमे हुन त भइहाल्यो, त्यो जनरली सबैले थाहा। त्यो चाहिँ के को भन्दाखेरि फाबा चेरेसी है, अवलोकितेश्वरको मन्त्र हो। अवलोकितेश्वर भनेको चाहिँ कस्तो हो भने फेरि निङजे घिला भन्छ, करुणाको देवता हो। करुणा, अघि हामीले करुणा भन्यो नि, दुःखबाट कसै दुःखबाटमा परिरहेको छ भने त्यो दुःखबाट मुक्त होस् भन्ने भावना नै करुणा हो नि त।
हो, त्यस्तो करुणाको भावना भएको ला चाहिँ को हो? फापा चेनेसी हैन, अवलोकितेश्वर। अवलोकितेश्वरको मन्त्र चाहिँ ओम मानि पेमे ओम मानि पेमे भनेर चाहिँ हामीले जप्ने। कम्तीमा पनि यसरी एक माला चाहिँ बिहान बिहान हैन, अथवा दिउँसो बेलुका टाइमको मतलब भएन, जुन बेला फुर्सद भयो, जुन बेला चाहिँ हाम्रो कामहरू अलिकति होलो भयो त्यतिखेर जप्दाखेरि हुन्छ है। हामी अनावश्यक गफहरू गरेर बस्ने, अरू कुरो काटेर बस्ने होइन, फल्ना यस्तो ढिम्रा ढिस्का यस्तो भन्ने, अनि यस्तो दुई चारजना जम्मा भएपछि ए त्यो बाप गएको या आएर निमुको जस गरेर पकाऊ भन्ने, त्यसरी बस्नुभन्दा ओम मानि पेमे ओम मानि पेमे ओम मानि पेमे राम्रो कुरा हो नि त। हो त्यो भएर त्यो गर्ने। अनि वज्र गुरु पेमा ओम वज्र गुरु पेमा सिद्धि ओम वज्र गुरु पेमा है। अनि ओम तारे तुतारे तुरे स्वाहा है, डोल्माको ताराको चाहिँ हो। त्यो तिनवटा मन्त्रहरू तपाईँहरूलाई म अहिले लुङ तपाईँहरूलाई प्रदान गर्छु है। त्यो लुङ चाहिँ तपाईँहरूले लिने र अनि त्यसपछि मन्त्र जप्यो भने राम्रो हुन्छ। अनि माला जप्दाखेरि चाहिँ ओम सम्बर सम्बर भीम ओम ए ओम रुचिरमणि प्रभवदनै स्वाहा भन्ने एउटा मन्त्र छ है, त्यो तपाईँहरूले लेख्दा पनि हुन्छ। अनि यो तपाईँले मन्त्र जप्नुभन्दा अगाडि मालामा चाहिँ ओम रुचिरमणि प्रभवदनै ओम सम्बर सम्बर भीम सम्बर मरमर भीम त्यो छ लामो हुन्छ है। ओम रुचिरमणि प्रबोधनै रुचिरमणि प्रबोध तिन पटक चाहिँ वाचन गर्ने गरेर चाहिँ फुकेर अनि ठ्याक्क चाहिँ मन्त्र छ है त। ल त्यो गर्नको लागि ल पहिला सबभन्दा पहिला चाहिँ ए साँच्ची स्तुति हुन्छ, त्यो प्रार्थना जस्तै त्यो वाचन गर्दा तपाईँहरूले पनि त्यसलाई फर्काउने। अनि ओम मुनि मुनि महामुनि स्वाहा भनेर मैले भन्छु, त्यो पनि तपाईँहरूले फर्काउने तीन पटक। अनि त्यसै गरी गुरु मुर्छेको, त्यसै गरी ताराको, त्यसै गरी चाहिँ अनि के हो अरे मानिको है, त्यो चारवटा है त। त्यो सबभन्दा पहिला चाहिँ बुद्ध भगवानको है, किनभने बुद्ध भगवान भनेको चाहिँ हामी बुद्ध धर्म मान्नेहरूको मेरुदण्ड हो है त। अरू अरू भनेको चाहिँ सबै त्यो बुद्ध धर्मभित्रको त्यो हो होइन, जस्तो गुरु मुर्छे भयो, डोल्मा तारा भयो, फापा ऋषि भयो होइन, लगायतको जति पनि हाम्रो त्यो छ इष्टदेव भन्छौँ हामी। इष्टदेवहरू चाहिँ अब त्यो हाम्रो बुद्ध धर्मभित्र बुद्ध चाहिँ मेन, त्यो भएर पहिला बुद्धको चाहिँ हामी साधना के अरे मन्त्रहरू जप गर्नुपर्छ है। त्यो गर्नको लागि चाहिँ ल तपाईँहरूले त्यो अहिले लुङ थाप्दाखेरि चाहिँ मैले जे वाचन गर्छ त्यसैलाई फर्काउनुहोस् है त। थाप्कै थुजे स्यागे रिठुसिङ सेङ्गी मिथु दुगी पुङजोम्बा सेर्गी लुम्बो तबु जेबी कु स्यागे ग्याबो थेला छाक्सालो। यो चाहिँ अब बुद्धको स्थिति भयो। अनि मन्त्र चाहिँ ओम मुनि मुनि महामुनि स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा। हो, यो तीनचोटि तपाईँले अब यो लुङ तपाईँले पाउनुभयो है। अब तपाईँले ओम मुनि मुनि महामुनि स्वाहा, मुनि मुनि महामुनि स्वाहा, मुनि मुनि ओम मुनि मुनि महामुनि स्वाहा भनेर चाहिँ बुद्धको त्यो मन्त्र चाहिँ त्यसरी जप गर्ने है। अब फापा ऋषिको है, छातोङ खोर्लो युर्बे ग्याल्बो तोङ चेन्दाङ केवा साम्बो केवा तोङ क्योङ्गी मागो कुदो कार क्योङ्गी मागो कुदो कार जोसाङ्गेगी उलागेन थुजे चेङ्गी डोला सिग चेरे शिला छाक्छालो। हो, यो चाहिँ अब स्तुति भयो। अब मन्त्र चाहिँ ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ। हो, त्यो भयो है। त्यो मानीको लुङ भइहाल्यो। अब ढोलमा ताराको है। पोतालाई नेछ्याउने तामी ज्याङ्गु लेटोसिङ होबा मेगी उलागेन ढोलमा युम्ला छाक्छालो। ओम तारे तुतारे तुरे स्वाहा, ओम तारे तुतारे तुरे स्वाहा, ओम तारे तुतारे तुरे स्वाहा। यो चाहिँ अब ताराको भयो। यो तपाईँलाई थाहा छ है, यो मन्त्रहरू थाहा छ है? कसलाई थाहा छ भन्नुहोस् त? ए ल, थाहा छैन भने त्यो लेख्न पनि सकिन्छ। धाधा लुम्बे धाधा लुनुप सिम्बे खानुन्जे उर्गेन रिम्बो छेला छाक्छालो। त्यो भयो। अनि ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ। ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ। हो ल, यो चारवटा चाहिँ लुङहरू तपाईँहरूलाई हैन, मैले लुङ दिनको लागि पनि फेरि मैले गुरुहरूबाट लिनुपर्ने हुन्छ क्या, मैले पाएको लुङहरू हो यो। त्यो भएर अब तपाईँहरूलाई मैले प्रदान गरेँ। अनि योहरू चाहिँ अब तपाईँहरूले बिहान बेलुका समय मिलाएर अनि जपहरू गर्ने है, यो जपहरू।